घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
चुप लाग। के हुँदैछ यो सब? किन अचानक यो उपकार हुँदैछ? ल भन त छिटो।
भने नि आमा, तपाईँको माया लागेर हो कि भने अरू त के हुन्छ र भने।
चुप लाग कान्छा, धेरै नाटक नगर। तँलाई के चाहियो ल भन।
अबुई आमा, आमाले त छोराछोरीको कुरा कस्तो बुझ्ने रहेछ है, मेरो प्यारी आमा।
अब छ भन, तँलाई के चाहियो?
आमा पैसा चाहियो क्या आमा, पैसा।
कति चाहियो तँलाई? सिधा सिधा भन त।
आमा ठ्याक्कै भन्नुपर्दाखेरि 1 लाख जति।
कति रे?
आमा
1 लाख होइन कि अहिले मैले त लिएर आइसकेँ नि त 50, तैँले पनि 50 लिएर आइज नि त। अब 50 त किन हुन्न तेरो दाइसँग भन् त, फिक्स हुन्छ। अलिकति कुरा चाहिँ मिलाएर गर, फिक्स दिन्छ मेरो भाइ।
खै आमा, म त कन्फ्युज भइसकेँ, दाइसँग पनि छ कि छैन। म त फेरि दाइसँग पैसा माग्न नि अप्ठ्यारो लाग्न सक्यो। के हो के हो यार।
तैँले अहिले पनि केही गर्नेस् भने तैँले जिन्दगीमा केही गर्न सक्दैनस्, यो कुरा लेखेर राख मैले भनेको।
जुन काम दाजुबाट नभएको अब भाइबाट होला जस्तो छ। अब त जग्गा रुपेशले बेच्छ होला। किन हुँदैन भन्ला र रुपेश बाबु, जब तिमी आफैले सबै पैसाको बन्दोबस्त मिलाइसकेको हुन्छ त।
एकछिन एकछिन दाइ, यसले पैसा कमाउँछ कसरी?
आजकल धेरै पैसा थोरै समयमा कमाउने हो भनेदेखि एउटै उपाय छ, जग्गा बेच्ने। तिमीहरूको यति धेरै जग्गा छ, त्यसमध्ये यति सानो टुक्रा बेच्यो भने समस्या समाधान हुन्छ।
ल ठिक छ, म जग्गा बेच्ने कुरा घरमा राख्छु ल, स्योर ल।
यो हो नि त मर्द। यस।
आइपुग्नु भयो?
के लाग्छ तँलाई?
मलाई त लाग्छ आइपुग्नु भयो।
कौशली, साह्रै तिर्खा लाग्यो, पानी एक गिलास ल्याइदेऊ न।
हस्, पानी लिनुहोस् त।
ए, अनि खाजा के छ त आज?
खाजा म लिएर आउँछु है, अनि आफै हेर्नुहोस् के छ भनेर।
आमा आमा आमा, ए आमै, का आमा, ए आमै कहाँ हो भने।
ओए, किन चिच्याएर बिस्तारै बोल्न सक्दैनस्?
आमा
के भयो बाबु, किन बोलाएको?
मैले कुरा गरेको थिएँ नि त्यो बब र मैले मिलेर एप बनाउन लाग्यौँ भनेर, त्यही बारेमा कुरा गर्नु छ कि अझै?
हेर बाबु, मसँग त्यति धेरै पैसा छैन, म त दिन सक्दिनँ।
पैसा के को लागि पैसा हो?
दाइ हामीले बिजनेस गर्न लाग्यौँ के, बब र मैले मिलेर सबै बिजनेसको तयारी भइसक्यो। एप बनाएर प्ले स्टोर एप स्टोरमा लन्च गर्नुपर्छ, अनि त्यो बनाउनेदेखि लन्च गर्दासम्मको सबै ओके भइसक्यो दाइ। अब अलिकति पैसा पुगेको छैन क्या दाइ थोरै।
कति पैसा चाहिने तँलाई?
त्यही अब सर्भिस चार्जदेखि अब त्यो डलर एकाउन्टमा पैसा हाल्नु पऱ्यो, त्यो सबै प्रोसेस सबै गरेर लगभग 1 लाख जति पुगेको छैन दाइ। त्यसमध्ये दाइ बबले 50,000 मिलाइसक्यो, अब मलाई 50,000 भयो हुन्छ।
अनि त्यो 50,000 चाहिँ कहाँबाट मिलाउने सोचिरहेछस् त?
अघि दिउँसो मसँग पनि कुरा गरेको थियो, तर बाबु मसँग त्यति धेरै पैसा कहाँबाट आउँछ? हेर बाबु, तेरो भाइ काम गर्न खोज्दैछ अनि पैसा कमाएर तँलाई सघाउँछु भन्दैछ घरको जिम्मेवारीमा, तर त्यसको लागि उसलाई लगानी चाहिएको छ। के तैँले मिलाउन सक्छस् बाबु?
आमा मैले अर्को उपाय पनि लिएर आएको छु नि, जसमा हामीले घरबाट पैसा लाउनै पर्दैन।
अनि के हो नि त्यो उपाय?
हामी पैसा मिलाउने कुरा गर्दै थियौँ आमा, त्यत्तिकैमा अर्को उपाय लिएर दलबहादुर दाइ आउनुभयो।
हामी जग्गा बेच्दैनौँ।
आमा सबै जग्गा बेच्ने होइन नि, सानो टुक्रा मात्रै बेच्ने हो कि, पछि पैसा कमाएर फेरि जोडौँला नि। अनि
यो कुरा तँलाई कसले सिकायो? त्यही दलबहादुरले?
हो, तर यो कुरा गलत पनि त होइन नि आमा।
तँलाई थाहा छ त्यो दलबहादुरले किन यस्तो कुरा गरेको भनेर? त्यसमा उसको के स्वार्थ छ भनेर?
त्यो त थाहा छैन दाइ मलाई, तर मलाई 50,000 चाहिएको छ। अनि उसको उपाय मलाई एकदम सरल र सजिलो लाग्यो।
त्यो दलबहादुरको त आँखै हाम्रो जग्गामा छ। उसको कारोबारमा मन्दी लागिराखेको छ नि, त्यसैले हाम्रो जग्गा बेचाउन खोज्दैछ। उसको कुरामा नलाग है बाबु।
हो भाइ, एकचोटि त्यसले पनि मसँग जग्गा बेच्नलाई दबाब दिएको थियो। मिठो कुरा र फाइदा देखाएर जग्गा बेचाउन खोज्छ त्यसले, तर उसको स्वार्थ भनेको छर्लङ्गै देखिन्छ। त्यसको पछि नलाग भाइ।
ठिक छ दाइ, उसको कुराको पछाडि नलागौँला, तर मलाई त पैसा चाहिसक्यो नि अहिले, त्यो चाहिँ कसरी मिलाउने मैले? म त बिजनेस गर्ने नै हो दाइ, उता बबले सब म्यानेज गरिसक्यो, 50,000 रेडी बनाएर राखेको छ। अब फेरि मेरै कारणले गर्दाखेरि यो कुरामा रुकावट ल्याउनै चाहन्न क्या दाइ म। अब फेरि यो बेलामा यो उपाय बाहेक मैले अरू केही सोच्नै सकिनँ।
हतार हतारमा चालेको कदमले सही गन्तव्यमा पुर्याउँदैन बाबु, यति कुरा ख्याल गरिराख।
मलाई थाहा छ तैँले केही न केही राम्रो गर्न खोज्दैछस्, तर त्यो दलबहादुरको पछि चाहिँ लाग्दै नलाग है भाइ।
हेर बाबु, त्यसको कुरा सुनेर जग्गा बेच्ने कुरा नगर। त्यो जग्गा भनेको हाम्रो पुँजी हो। सम्पत्तिको नाउँमा त्यो जग्गा बाहेक हामीसँग अरू के नै छ र?
त्यो त म पनि बुझ्छु दाइ, तर मेरो पनि स्थिति बुझ्नुहोस् न। अनि अब म कसरी कहाँ मिलाउन जाने पैसा?
अलि समय लिएर सोच भाइ, केही न केही त मिलिहाल्छ नि। तँलाई पैसा चाहिँ कहिलेसम्म चाहिने हो?
आजभोलिमै दाइ।
ल ल पक, म केही सोचौँला, तर जग्गा बेच्ने कुरा चाहिँ गर्दै नगर है।
यो घरको काम पनि कहिले सकिने होइन। सुन्नुहोस् न, भाइले काम गर्छु भनेर पैसा मागेको दिन पाए हुने है।
के भयो भन न।
त्यो कुरा तिमी गर्दै नगर क्या, सोच्दै टेन्सन हुन्छ। अब दिन त पर्ने हो नि, तर कसरी दिने क्या? एक दुई दिनमा 50,000 पैसा चाहिन्छ भन्छ, मिलाउने चाहिँ कसरी क्या?
तर उसलाई हामीले नदे कसले दिन्छ त?
ए कति कराइराख्यो भने त्यो त मलाई पनि थाहा छ नि, तर कसरी क्या? 50,000 भने चान्चुने रकम हो र? न त मेरो आम्दानी नै त्यति छ, कताबाट ल्याएर दिने? त्यो दलबहादुर जाल हाल्न खोज्दैछ। मबाट काम भएन, अब मेरो भाइको मजबुरीको फाइदा उठाउँदैछ त्यसले। होइन, मान्छेहरू पनि त्यति स्वार्थी कसरी हुन सकेको होला के?
हुन्छन् नि हुनेहरू। बिचरा रूपेश बाबु त्यो उपाय बाहेक अरू सोच्नै नसक्ने गरी के मात्र भन्यो होला दलबहादुर दाईले। अब छोड्नुहोस्, जे हुने भइसक्यो, कसरी सम्हाल्ने भन्ने कुरा सोच्नु पर्यो। हाम्रो भाइको हामी बाहेक को नै छ र सहयोग माग्नलाई?
मैले दिँदै दिन्न भनेको त होइन नि, तर पनि कुनै न कुनै उपाय त लाउनु पर्यो। त्यत्रो धेरै 50,000 पैसा कहाँबाट ल्याउने?
तपाईँले हाम्रो भविष्यको लागि भनेर जम्मा पार्नु भएको छ नि पैसा ब्याङ्कमा, त्यो पैसा भनेको मैले।
गौथली, त्यो पैसा मैले हाम्रो भविष्यको लागि जम्मा गरेर राखेको, बुढेसकालमा हामीलाई केही गर्न हुन्छ भनेर राखेको हो क्या।
सुन्नुहोस् न, त्यस्तो पैसा त हामी फेरि चोरौँला नि। त्यो पैसाको आवश्यकता अहिले हामीलाई भन्दा रूपेश बाबुलाई छ के? अनि अरूको लागि थोरै न हो, हाम्रो आफ्नै भाइको लागि। त्यो भाइ सोच्नुहोस् त, त्यो भाइ सानो हुँदा तपाईँले यही काँधमा बोकेर गाउँभरि डुलाउनु भएको थियो, काखमा राखेर खेलाउनु भएको थियो तपाईँले। हेर्नुहोस् त, त्यही भाइले अब काम गरेर तपाईँलाई घर सघाउँछु भनेछ।
गौथली, तिमी यतिका बुझकी कसरी छौ अनि कति प्यारी अनि समझदार छौ है। मलाई अचम्म लाग्छ मेरो गौथली देखेर, तिम्रो सादगीपन अनि समझदारी देखेर धेरै माया लाग्छ गौथली। ल ल, म त्यो पैसा भोलि निकालेर ल्याउँछु तिम्रो प्यारो देवरको लागि।
हस्।
रुपेश, तैँले भनेको काम छ नि, राम्रोसँग गर है, अनि मन लगाएर गर, बुझिस् नि?
Thank you दाइ, thank you so much. मेरो लागि तपाईँले जे जति गर्नुभयो नि म यो जिन्दगीभरि बिर्सिँदिनँ दाइ। Thank you so much दाइ।
ल ल छोड, तेरो प्लानिङ सुरु गर् जा।
प्लानिङ त सब सुरु भइसक्यो दाइ, अब प्ले स्टोर एप स्टोरमा कब्जा गर्न मात्रै बाँकी छ। आशीर्वाद दिनु दाइ।
33 कोटी देवताले तँलाई सधैँ रक्षा गरून् मेरो भाइ।
ल दाइ, अहिले म निस्किन्छु, अझै अगाडि प्लानिङहरू बाँकी नै छ।
ल ल जा, काम अगाडि बढाउनु अघि राम्रोसँग विचार गरेर मात्रै अगाडि बढ्नु है बाबु।
हस् दाइ, आशीर्वाद दिनु। आशीर्वाद दिनु भाउजू, आशीर्वाद दिनु।
Hello guys, welcome back to my vlog.
ल हेर फेरि Psycho
आज म यो के देख्दैछु, मेरो फ्यामिली सबैजना एकसाथ खुसी हुँदैछन् त। यो मोमेन्टमा त एउटा क्लिप जानै पर्छ है त। सबैजना हेलो भन्नुहोस् त। हेलो।
ओइ बब, ओइ बब, के गर्दैछस् त यहाँ?
के गर्ने नि मुला, तँलाई कुरिरहेको नि। अनि के छ तेरो खबर?
ए सब ठिक छ नि।
अनि पैसा मिले त? जग्गा बेच्न माने त?
हे तेरि जग्गाको केही कुरै गर्नु परेन भने यत्तिकै पैसा मिल्यो।
हो र?
अनि कसरी भन्ने के तँलाई अब हेर, सुरुमा त यो जग्गाको कुराले घरमा तनावको माहौल भइसकेको थियो हेर।
कसरी?
उता आमा जग्गा बेच्दिनँ भन्ने, उता दाइले दलबहादुरको कुरा नसुन भन्ने। हेर भाइ, सुरुमा त मलाई त टेन्सन भइसकेको थियो भने राति निन्द्रै नलाग्ने। यो कुरा जग्गाको कुरा त बेकारमा निकाले जस्तो लागेर मलाई। उठ्यो उठेरै टेन्सन भए हेर, सुत्यो सुतेरै टेन्सन भए। मैले त यो सुरुमा त यो पुरै भरेस खाइसकेको थिएँ कि। तर हेर केटा, बिहान नयाँ घामसँगै नयाँ फेरि खुसी आयो। दाइले तँलाई हेर्छस् ड्याङ्ग यसरी 50,000 राखिदिनु भयो मलाई बिहान। अनि
ओहो, यो त बबालै भयो त यार।
अनि
अब बिजनेस सुरु गरिहाल्नु पर्छ।
अब सुरु गरिहाल्नुपर्छ केटा हेर। मेरो आमाको आशीर्वाद अनि दाइको भरोसा अब म टुट्न दिन्न हेर केटा। अब यो काम जसरी पनि सक्सेस गर्नुपर्छ। यो कामबाट आएको छ नि सुरुको पैसाले दाइले दिएको पैसा चाहिँ म फिर्ता गरिहाल्छु।
तँलाई मात्र हो र, मलाई पनि सक्सेस चाहिएको छ नि यार। टन्नै पैसा कमाउनु छ, बाबालाई दिन छ। मेरो बाबाले मलाई हुर्काउन बढाउनलाई कम मिहिनेत गरेको छ त, तँलाई थाहा छ त यार, होइन? अब पैसा टन्न कमाएपछि बाउलाई रिल्याक्स पारामा राख्ने हो, बुझिनस्?
अनि
अनि टक्क बिहे पनि हान्नु छ, धेरै चिज बाँकी छ नि साथी।
हो यार, घरको आधी जिम्मेवारी बोक्नु छ, टन्नै पैसा कमाउनु छ, आफ्नो बिहे गर्नु छ, रुबीको बिहे गरिदिनु छ। ल यो सब कुराहरू छोड केटा, अब त्यो मान्छेलाई कन्ट्याक्ट गरिहाल्न भने शुभ काम गर्नु अब ढिलो गर्नुहुन्न के। अब गणेशको नाम लिएर यो बिजनेस सुरु गरिहाल्नुपर्छ हेर केटा।
गणपति बाप्पा मोरया।
रोक रोक, पैसा राख्नु त, रोक रोक।
फोन गर, फोन गर।
हस् दाइ। ल यार, त्यो दाइ आउने भयो अब काम पनि सुरु हुने भयो।
अनि अनि
अब हाम्रो एप चाँडै बन्छ यार।
अनि ल साथी, बधाई छ हामीलाई। अनि यार यो एप मार्केटिङ गर्ने पुरै प्रोसेस बुझ्नु पऱ्यो नि त। अब यो एपलाई कसरी फिजाउने, कसरी मान्छेहरू भटा पुऱ्याउने। अनि हेर केटा, यो देशमा मात्रै होइन, देश विदेश सबतिर छर्नुपर्छ हेर केटा अब।
ल डिजिटलको जमाना छ कि मेरो भाइ, कुन दुनियाँमा छस्? डिजिटल मार्केटिङ गरेर गरौँ लाग्यो सबै कुरा। पहिला मान्छे आओस्, काम अगाडि बढोस्, अनि एप बनोस्, त्यसपछि सोचौँला के मार्केटिङ बारेमा।
तर हो यार, सुरुमा त त्यो मान्छे आउनु पर्यो नि फेरि। अनि त्यो मान्छे चाहिँ कहिले आइपुग्छ?
Love you जिन्दगी।